प्रस्तुत छ 2078 साल आषाढ 25 गते शुक्रबार, तदनुसार 9 जुलाई सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेषदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज मन्त्र, स्तुतिपाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ओम द्रां द्रीं द्रौं सः शुक्राय नमः। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। शुक्रो भार्गव गोत्रजः शीतनिभ प्राचीमुखः पूर्वदिक् पञ्चाङ्को वृषभस्तुलाधिप महाराष्ट्राधिपो दुम्बुरः इन्द्राणी मघवानुभौ बुध शनि मित्रेर्कचन्द्र रिपु षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। षष्ठो द्विर्दश वर्जितो भृगुसुतः कुर्यात् सदा मङ्गलम्। सेतो रङ भएका वृष र तुला राशिका मालिक गोचरमा 9 र 5औं स्थानमा शुभफल तथा दोस्रो, छैठौं र दशौं स्थानमा अशुभ फल प्रदान गर्ने, बुध र शनि मित्र भएका, सूर्य र चन्द्रमा शत्रु हुने, महाराष्ट्र देशमा उत्पन्न इन्द्र र शची अधिदेवता हुने, ग्रह सभामा पूर्व दिशामा विराजमान पूर्व दिशाका मालिक, डुम्रीको समिधा प्रयोग हुने पूर्वमुखका भार्गव गोत्र भएका शुक्रले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 25 गते तदनुसार 9 जुलाई गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण अमावस्या तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने वा मिथुन राशिका वा आर्द्रा नक्षत्रका व्यक्तिहरूको जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो, पिरो, चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन जो व्यक्ति वृष र तुला राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नानादि गरी शुद्ध भई शुक्र ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दानादि गर्नु भएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै शुक्र ग्रहको शुभताका लागि आज जस कसैले पनि सेतो गाईलाई घाँस, चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आजा गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा छिरबिरे अर्थात् बुट्टे कपडा, चामल वा घिउ मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये ग्रीष्म ऋतुको र राशिमध्ये सूर्यका निमित्त मिथुन राशि, चन्द्रमाका निमित्त मिथुन राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल आषाढ 25 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2021 जुलाई महिनाको 9 तारिक, राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज दर्श श्राद्ध र निशी बार्ने दिन। निशी बार्ने दिन भनेको अमावस्याका दिन मातापिता नहुनेले बेलुकाको छाक बार्ने नियम हो। आषाढ कृष्ण पक्ष तछलागा अमावस्या तिथि अहोरात्र व्याप्त रहनेछ। आर्द्रा नक्षत्र मध्यरात्रि पूर्व 11 बजेर 21 मिनटसम्म, त्यसपछि पुनर्वसु नक्षत्र। चन्द्रमा मिथुन राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग साँझ 5 बजेर 41 मिनटसम्म, त्यसपछि व्याघात योग। सुरुमा चतुष्पादकरण साँझ 5 बजेर 20 मिनटसम्म, त्यसपछि नागकरण। आनन्दादि योगमा पद्मयोग। चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा ईशान, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्ये चोरमाण बेलुका 7:49 पछि। काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 5:16 सूर्यास्त साँझ 7:01, चन्द्रास्त साँझ 5:47, चन्द्रोदय भोलि बिहान 5:17। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:48 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम कु अक्षरबाट, 3:48 देखि बिहान 10:19 भित्र जन्मिएका बालबालिकाको नाम घ अक्षरबाट, बिहान 10:19 देखि बेलुका 4:50 भित्र जन्मिएका बालबालिकाको नाम ङ अक्षरबाट, बेलुका 4:50 देखि राति 11:21 भित्र जन्मेका बालबालिकाको नाम छ अक्षरबाट, राति 11:21 देखि बिहान 5:47 भित्र जन्मेका बालबालिकाको नाम के अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:25 देखि 12:08 सम्म, यमघण्ट दिउँसो 3:35 देखि 5:18 सम्म, गुलिककाल बिहान 6:59 देखि 8:42 सम्म, रोगबार बेला दिउँसो 1:52 देखि 3:35 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:41 देखि 12:36 सम्म, शुभबार बेलाको दिउँसो 12:08 देखि 1:52 सम्म, अमृतबार बेलाको बिहान 8:42 देखि 10:25 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि स्नान दान आदिका लागि औँसी, शनिबार परेको अमावस्या अर्थात् शनिश्चरी अमावस्या, हलो बार्ने दिन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको आजको अङ्कमा पनि सधैँझैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्मराशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने वैदिक ज्योतिषको फलादेश गर्ने एउटा सामान्य पद्धति हो। तर तपाईँको जीवनमा चन्द्रमा लगायत नौवटै ग्रहको प्रभाव पर्ने गर्दछ र ती प्रभावको अध्ययन तपाईँको जन्मकुण्डली, चिना वा टिपनमा हुने गर्दछ। तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। उदयकालिक कुण्डली अनुसार आज पहिलो भावमा मिथुन राशिमा चन्द्रमाका साथमा सूर्य र बुध ग्रहको उपस्थिति छ। चन्द्रमाको दोस्रो भावमा कर्कट राशिमा मङ्गल र शुक्र, छैठौँ भावमा वृश्चिक राशिमा केतु, आठौँ भावमा मकर राशिमा शनिश्चर, नौौँ भावमा कुम्भ राशिमा बृहस्पति र बाह्रौँ भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
सामाजिक काम र परोपकारी कामबाट नाम दाम र प्रतिष्ठा आर्जन गर्न सकिने राम्रो दिन छ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। प्राज्ञिक क्षमता बढ्नेछ। हक र अधिकारको संरक्षणको प्रयास हुनेछ। धैर्य एवं लगनशीलताले फाइदा दिलाउनेछ। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका काम पुनः प्रारम्भ गर्न सकिनेछ। परिवारजनका आकांक्षा पनि पूरा गर्न सकिनेछ। दाजुभाइको काममा खट्नुपर्ने समय हो। आज तेस्रो भावमा अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्ने हुन्छ।
व्यापारी वा व्यवसायीका निमित्त सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायीले कारोबारमा उन्नतिका बारेमा सोच्ने दिन हो। तर आज नचिताएको वा बिर्सिएको पैसा हात पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घमण्ड र अभिमानले शरीरमा डेरा जमाउने समय हो। यसै समयमा छलछाम र ठगीका माध्यमबाट पनि केही धनलाभ हुन सक्छ, तर कुभावना र गलत कामबाट जोगिएको जाति हुन्छ। गृहिणीहरूका लागि पतिको वा परिवारका सदस्यको पेसागत वा व्यावसायिक उन्नतिको खबर सुन्न पाइनेछ। कुनै सानोतिनो भोजभतेरमा सहभागी हुने दिन छ। त्यस्तै प्रेम जीवनमा साथीसँगैसित रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धिमा सँगी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग रहने दिन हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। वैदेशिक कामकाजमा फाइदा होला। मनको डर उत्साहमा रूपान्तरित हुने योग छ। टाढाको यात्रा गर्ने मौका छ। दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। अनुकूल स्थानान्तरण र टाढाको यात्राको सम्भावना छ। प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सकिने दिन छ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। भ्रमका पछि कुद्नु राम्रो हुँदैन। विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुने छैन। गृहिणीहरूका लागि नचिताएको ठाउँबाट कुनै कुराको लाभ हुने समय छ। भेटघाट हुने समय हो। आज घर बाहिर नगए पनि आफन्तसँग फोनमा नै किन नहोस् सम्पर्क हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्दछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र र कानुनका छात्र छात्राका लागि राम्रो समय छ। तर अन्य क्षेत्रका व्यक्तिको मन राम्रो रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यालय वा पेसा व्यवसायमा पनि प्रशस्त फाइदा हुने योग छ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको सङ्ख्या बढ्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्न अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्ने मौका मिल्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि इच्छालाई खुम्च्याउनु पर्ने विपरीत समय चलिरहेको छ। गलत बाटो समात्नु हुँदैन, नत्र धन, धर्म र सुखबाट विमुख भई दुःख झेल्ने परिस्थिति बन्नेछ। गृहिणीहरूका लागि जाँगर बढ्ने दिन हो। शरीर पनि स्वस्थ रहने देखिन्छ। घराइसी काम सजिलै सम्पन्न हुनेछन्। पतिपत्नीका बीचमा केही रमणीय पल पनि बित्न सक्छ।
त्यस्तै प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भास्कराय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर छ। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कमा भइनेछ। गरेका प्रतिस्पर्धा र सङ्घर्षमा विजयी भइनेछ। शत्रु पराजित हुनेछन्। गृहिणीहरूका लागि आर्थिक पक्ष पेचिलो रहेको समय हो। त्यसैले साक्षी जमानी बस्ने वा लेनदेनको काम गर्दा सजग रहनुहोला। हुन त आज नयाँ काम गर्ने अवसर मिल्नेछ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थान अर्थात् खर्च भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अल्छी बनेर बेकामे भएमा बन्नै लागेको काममा पनि विघ्न पर्ने दिन हो। त्यसैले प्राय सबैले आज प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्छ। सानो त्रुटिका कारण ठूलो विवादमा परिनेछ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउन सक्छन्। लगानी र श्रमको उचित मूल्य पाइने छैन। स्वास्थ्यमा पनि कमजोरीको अनुभूति हुनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। समयमा होसियार बन्न नसक्दा खर्च मात्र हुनेछ। आम्दानीका तुलनामा खर्चको मात्रा बढ्ने योग छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शिवको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूले सामाजिक उत्तरदायित्व वहन गर्ने समय हो। कुनै जटिल विषयको चिन्तन गरेमा आज समस्याको चुरो समात्ने दिन हो। प्रयास गरेमा रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मातापिता वा मान्यजनको सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। राज्य पक्ष वा सरकारसँग सम्बद्ध कामका माध्यमबाट केही फाइदा बटुल्न सक्नुहुन्छ। किशोर किशोरीमा भावना सलबलाउने समय हो। मनोरञ्जन र खेलवाडले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। प्रेम जीवन र गृहस्थी सुखका लागि सामान्य देखिन्छ। आज 11औं भावमा अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त व्यर्थका कुराकानीमा समय व्यतीत गर्न मन पर्नेछ। मुख चलाएर काम गर्ने पेसाका मानिसहरू जस्तै वकिल, शिक्षक, प्राध्यापक वा प्रवचनकर्ता, पण्डित आदिले प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। उच्च कोटिको पारिवारिक सुख प्राप्ति हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइनेछ। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान सूर्यको मन्त्र ओम हिरण्यगर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ।
प्रयास गरेमा नयाँ कामको थालनी हुनेछ। सन्तान, अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। आश मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। खिसीटुरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ भने सहयोगी र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। आज दशौं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिने बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन जे जस्तो भए पनि तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै हुनेछ। देश परदेशमा बसोबास गर्नेका लागि शत्रु वा प्रतिद्वन्द्वीको चाकरी गरेर आफ्ना स्वार्थ पूरा गर्नुपर्ने बाध्यता देखिन्छ। आज कारणवश लुक्नुपर्ने वा मोबाइल स्विच अफ गर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। गृहिणीहरूका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। पारिवारिक माहौल सकारात्मक देखिन्छ। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा व्यापारिक क्रियाकलापमा सहयोगीको वा परिवारका सदस्यको सहयोग लिनुपर्ने दिन छ, किनकि काम विशेषले वा कारोबार विस्तारका लागि यात्रामूलक काममा बाहिर जानुपर्ने बाध्यता पर्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै अनुभवी बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। देश परदेशमा बसोबास गर्नेका लागि स्वास्थ्यप्रति सचेत रहनु बेस हुनेछ। खानपान र आहार विहारमा नियन्त्रण नहुनाले पेटमा विकार आउन सक्छ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ, जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। भाग्यस्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आफ्नो काम बिताई बिताई अर्काको सरसहयोग गर्दै हुँदा फजुलको यात्रा र अनावश्यक खर्च हुन सक्ने परिस्थिति देखिन्छ। आफन्त र परिवारका सदस्यको आलोचना सुन्नुपर्ने हुन्छ, तर आत्मविश्वास र हिम्मतका साथ अघि बढेमा भाग्यभावमा रहेको चन्द्रमाले साथ दिने समय हो। गरेमा कीर्तिमानी काम सम्पादन हुन सक्छ। धार्मिक अनुष्ठान तथा परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। माङ्गलिक कार्य सम्पन्न हुनेछ। आज जनकल्याण र पारमार्थिक क्रियाकलापमा धन खर्च हुने समय हो। कडा मेहनतपछि चुनौतीहरू स्वतः हट्नेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ। सहयोगीहरू जुट्नेछन् र चिताएका कामहरू सजिलै बन्नेछन्। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान नारायणको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या वा अगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठूलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सकिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त असाध्यै खर्चालु समय छ। दाम्पत्य जीवनमा चिसोपन, शङ्का, उपशङ्का बढ्ने दिन हो। त्यसैले एक अर्काका भावना बुझ्ने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ।
त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले बाटो काट्दा, सवारी हाँक्दा, हात हतियारको प्रयोग गर्दा तथा जुनसुकै जोखिमको काममा सतर्क रहनुपर्ने दिन हो। कार्यक्षेत्रमा पनि अनावश्यक प्रतिस्पर्धाको योग बनेको छ। प्रतिद्वन्दीहरूको चलखेल बढ्ने समय छ। हरेक क्रियाकलापमा सतर्कता अपनाउनुहोला, नत्र चुनौती र झमेला थपिन सक्छ। फसाउने मान्छेको कमी हुँदैन, खास गरी विपरीत लिङ्गीहरूबाट सजग रहनुहोला। लेनदेनको कारण वा अन्य व्यावहारिक समस्याले विवादमा मुछिनु पर्नेछ। प्रेम सम्बन्ध र मित्रताको बन्धन खुकुलो बन्नेछ। काममा सक्दो प्रयत्न गर्दा समेत समयमा सिद्ध्याउन धौ धौ पर्नेछ। समग्रमा भन्नुपर्दा इच्छा शक्ति जागे पनि चाहना पूर्ण हुने समय देखिँदैन। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वमृत्यु निवारकाय नमः भगवान शंकरको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आत्मीय जनसँग एकान्तमा रमाउन पाउँदा खुसी र उमङ्ग सिर्जना हुने राम्रो दिन छ। प्रेम तथा दाम्पत्य जीवन आनन्दप्रद बन्नेछ। आत्मबल र उत्साहमा वृद्धि हुनेछ। उचित समयमा गरिएको निर्णयले उम्किन लागेको काम पनि बन्नेछ। आफन्तजनसँग आत्मीयता बढ्नेछ। तर्क विवाद र बहसमा विजयी भइनेछ। आशा गरे अनुरूप सहयोगी जुट्नेछन्। गरेको प्रयासमा सफलता मिल्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। कार्यक्षेत्र र व्यवसायमा समेत विशेष लाभ मिल्न सक्छ। नयाँ ठाउँमा घुम्न पाइनेछ। आफ्नै सवारीमा स्मरणीय क्षेत्रको भ्रमण हुन सक्छ। आज सातौं भावमा अर्थात् साझेदारीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने सहयोगीले साथ दिनाले छिटै नै काम पुरा गरिनेछ। ख्यालठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौजमस्तीको योजना बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सङ्गी साथीसँग भेटघाट हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि मौसमी रोगको सामान्य जोखिम छ। सचेत हुँदै कार्यक्षेत्रमा खट्ने समय हो। व्यक्तिगत प्रतिष्ठा, सम्मान र पारिवारिक सुख प्राप्त हुनेछ। गृहिणीहरूका लागि आज फुर्सदमा पतिसँगै एउटा आनन्दप्रद यात्राको योजना बनाउने दिन हो। तपाईँको सोच र चिन्तनमा छोराछोरीको पूर्ण सहयोग र समर्थन रहनेछ। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाको पूर्व योजना अनुसार कतै घुमघामको कार्यक्रम बन्न सक्छ। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो। तर कल्पना र भावनामा बरालिने समय छ। अत अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूले भविष्य निर्माण गर्न कम्मर कसेर मेहनत गर्नुपर्ने समय हो। पुरानो सम्पत्ति वा कारोबारबाट लाभ उठाउन सकिनेछ। स्वास्थ्य संस्था, न्यायिक क्षेत्र वा सुरक्षा निकाय कार्यक्षेत्र हो भने अझ धेरै उपलब्धि मिल्नेछ। श्रम र बुद्धिले भाउ पाउने समय हो। आम्दानी सामान्य भए पनि ठुलो खाँचो टर्ने समय हो। कुनै नौलो विषयको ज्ञान प्राप्त गर्ने दिन हो। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा सधैँ सामान्य दिन रहनेछ, तर हतारमा गरेको कामबाट घाटा हुनेछ अनि झैझगडा र विवादबाट टाढिएको राम्रो हुन्छ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने सुन्दर दिन छ। आज छैठौँ भावमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्दै हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ, त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीले सफलता पाउने समय रहेको छ, तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने सन्तान वा भाइ बहिनीको समाचार सुन्दा वा क्रियाकलाप देखेर उदेक मान्नुपर्ने समय छ। आज घमण्ड र अभिमान बढ्ने समय हो, विचार पुर्याउनुहोला। गृहिणीहरूका लागि विशेष कामले घर बाहिर निस्कने बाध्यता पर्न सक्छ। छाती र पेटमा सामान्य स्वास्थ्यगत समस्या देखिन सक्छ। दैनिक कामधन्दामा पति र सन्तानको सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ।
विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सर्वरोग हराय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्दै हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आज राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त नोकरी वा व्यावसायिक जीवनमा सन्तुष्टि मिल्दैन। मन एक तमासको बन्नेछ। लड्ने चिप्लने सम्भावना पनि छ। बोल्दा पनि ख्याल राख्नुहोला। हाकिम वा सिनियर्ससित झगडा पर्ने दिन हो। गृहिणीहरूका लागि आज टाढा भएका आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। तपाईँका भावना र इच्छाहरूको कदर हुने दिन छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हावभावको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले विगतका कमी कमजोरीप्रति घोत्लिनुपर्ने वा कुनै पुरानो समस्यालाई निराकरण गरी अघि बढ्नुपर्ने समय छ। पठन पाठनमा केन्द्रित हुन सकिँदैन, तर आजको चिन्तनले काम गर्नेछ। गृहस्थीहरूले सन्तान वा भाइ बहिनीका समस्यामा केन्द्रित हुनुपर्छ। किशोर किशोरी कल्पनाको संसारमा भुलिन सक्छन्। सामाजिक काममा संलग्न हुने फुर्सद मिल्दैन। आश्वासन दिनेहरूले बाचा पूरा नगर्नाले मनमा खिन्नता हुन सक्छ। सँगी साथीको सहयोग र सद्भाव प्राप्त हुनाले केही राहतको अनुभूति हुन सक्छ। समग्रतामा नराम्रो दिन छैन। अल्छीपन र अकर्मण्यता त्यागेर कडा मेहनत गरी उपलब्धि हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि जिम्मेवारी र दायित्व थपिरहने समय हो। बाध्यतापूर्ण काममै समय बित्न सक्छ। हुन त बोलीको भरमा पनि काम सम्पादन हुने समय छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। सहयोगीहरूले काममा साथ दिनेछन्। राम्रै फाइदाको योग छ। विगतको श्रमबाट प्रशस्त धनलाभ हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ, तर आज गरिएको श्रमको मूल्य कमै मात्र पाइने देखिन्छ। त्यस्तै आशा देखाउनेहरूको भरमा पर्दा धोका हुन सक्छ। स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। आज चौथो भावमा अर्थात् गृह सुखसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आज घरायसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा आत्मीय मित्रको साथ सहयोग र समर्थन प्राप्त हुनाले राम्रै काम सम्पन्न हुने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि सञ्चार माध्यमबाट उत्साहमा प्रेरणा प्राप्त हुने समाचार सुन्न पाइनेछ। व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो। कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। त्यस्तै प्रेम जीवनमा चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज चन्द्रग्रहको बीज मन्त्र ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी अनि सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्राय देशका सबै भूभागमा बादल लागेको अवस्था देखिन्छ। परिणामत प्राय सबै हिस्सामा सामान्यदेखि मध्यम स्तरको वर्षाको आकलन गर्न सकिन्छ। पूर्वदेखि पश्चिमसम्मकै पहाडी क्षेत्रका कुनै कुनै ठाउँमा मेघ गर्जन र चट्याङका साथमा भारी वर्षाको सम्भावना छ भने सुदूरपश्चिम प्रदेशको एक दुई ठाउँमा अति भारी वर्षाको सङ्केत देखिन्छ। राति पनि प्राय दिउँसोको जस्तै मौसमी अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।